नेपाली कांग्रेसको शुभेच्छुक संस्था नेपाल प्रेस युनियनको नवौं महाधिवेशन हेटौंडामा सुरु भएको छ। करिब 8 वर्षपछि सुरु भएको महाधिवेशनको प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवाले उद्घाटन गरे। उद्घाटन कार्यक्रममा प्रधानमन्त्री देउवाले पत्रकारिता क्षेत्र थप जिम्मेवार र उत्तरदायी हुन आवश्यक रहेको धारणा राखेका छन्। स्वतन्त्रताको नाममा पत्रकारले उत्तरदायित्व भुल्न नहुने देउवाको भनाइ छ।
पत्रकारिता क्षेत्र हिजोभन्दा आज झन् बढी संवेदनशील, उत्तरदायी हुन आवश्यक भएको छ। तपाईँहरूले उदाहरणीय नागरिकहरूलाई सूचना प्रवाह गर्ने विषयहरूमा सचेत र सजग भएर प्रमाणमा आधारित सत्य तथ्य सूचनालाई मात्र प्रवाह गरी लोकतन्त्रलाई थप मजबुत बनाउन अझ बढी उत्तरदायी भूमिका खेल्नुपर्ने अवस्था छ।
सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले समाजमा रहेका भ्रम चिर्न पत्रकारहरू लाग्नुपर्नेमा जोड दिए। सरकार प्रेस स्वतन्त्रताको पक्षमा सधैँ प्रतिबद्ध रहेको उनको भनाइ छ।
यो सरकार संविधानले परिकल्पना गरेको प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता र नागरिकको हकको रक्षा गर्नका निमित्त प्रतिबद्ध छ। त्यति मात्र होइन, नेपाली कांग्रेस सदैव प्रेस स्वतन्त्रतालाई अक्षुण्ण राख्न चाहन्छ।
प्रेस युनियनका अध्यक्ष बद्री सिग्देलले सरकारले कानुन निर्माण गर्दा प्रेस स्वतन्त्रताको ख्याल गर्न आग्रह गरे। उनले कांग्रेस नेतृत्वकै सरकारले समेत प्रेस मैत्री कानुन नल्याए समर्थन नगर्ने बताए। शनिबारसम्म चल्ने महाधिवेशनको नेतृत्वका लागि दुई पक्ष चुनावी प्रतिस्पर्धामा छन्। अध्यक्षमा अनिता बिन्दु र शिव लम्साल प्यानलसहित प्रतिस्पर्धामा उत्रिएका छन्। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ।